यी विषयहरूमाथि नजर राख्ने यस सभाले जानकारी दिएको छ। संयोजकहरूले आफ्नो क्षेत्रहरूमा ग्राम समिति गठन गरेर संगठनलाई दरिलो पनि बनाउने आजको यस सभाले निर्णय सुनाएको छ।
सबै सबैलाई है यो पर्व सोनाम ल्होछारको शुभेच्छा अनि शुभकामना टक्राउँदै आज यो प्रेस मार्फत यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आज ठुलो मिटिङ कोअर्डिनेटर्स एन्ड जोइन्ट कोअर्डिनेटर्सहरूलाई लिएर एउटा जरुरी सभा है हामीले आयोजना गरेको थियौँ। र यो सभा भन्दा पनि के थियो भन्दाखेरि तपाईँको उनीहरूलाई नियुक्ति पत्र है अथवा एपोइन्टमेन्ट लेटर आज हाम्रो श्रद्धेय दाजु अजय एडवर्डज्यू, जो अहिले तपाईँको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कन्भेनर हुनुहुन्छ, उहाँको बाहुलीबाट, साथसाथै हाम्रो डिके गुरुङ है बुजुर्ग हुनुहुन्छ, ट्रेड युनियन धेरै वर्ष चलाएर आउनु भएको, उहाँको बाहुलीबाट हाम्रो रिङ्गा तामाङज्यू हुनुहुन्थ्यो, पुरन तामाङज्यू हुनुहुन्थ्यो र रोबर्ट छेत्री जो अहिले सिटिङ सभासद हुनुहुन्छ है, अनि हाम्रो कम्सिनिजहरूको तर्फबाट नि यो कोअर्डिनेटर्स र जोइन्ट कोअर्डिनेटर्सलाई चाहिँ आज हामीले यो एपोइन्टमेन्ट लेटर वितरण गरेको छौँ। र विशेष यो कोअर्डिनेटर र जोइन्ट कोअर्डिनेटर, एउटा कोअर्डिनेटर छ लगभग एउटा जिपीमा, मिन्स एउटा ब्लकमा, जस्तै पुलबजार बिजनबारी ब्लकमा हाम्रो तपाईँको 65जना कोअर्डिनेटर्सहरू छ है। र यो कोअर्डिनेटर्सहरूले चाहिँ तपाईँको सबैलाई फोन गर्नु मार्फत जनाउन सकिँदैन है, हरेक कार्यक्रम जनाउन सकिँदैन र उहाँहरूलाई कोअर्डिनेट गर्नेलाई चाहिँ कोअर्डिनेटर्स, अरू चाहिँ जोइन्ट कोअर्डिनेटर्स भनिन्छ। अनि मेन कोअर्डिनेटर चाहिँ हाम्रो भरत तामाङज्यूलाई हामीले कोअर्डिनेटर राखेको छौँ। म सबैको नाम पढेर सुनाउँदिनँ, किन भन्दाखेरि यो 23वटा जिपीबाट रिप्रेजेन्टेटिभहरू चाहिँ कोअर्डिनेटर्स अथवा जोइन्ट कोअर्डिनेटर्सहरू हुनुभएको छ। साथसाथै एउटा यो फर्स्ट त थियो दार्जिलिङ पुलबजार जुन ब्लक छ त्यसको बारेमा है कोअर्डिनेटर चाहिँ हाम्रो भरत तामाङज्यूलाई हामीले सुम्पेका छौँ। र सेकेन्डली यो जुन आरआर ब्लक पनि भनिन्छ, रङ्ली रङ्ली आर्ट ब्लक है, र यहाँनिर तपाईँको 11वटा 6/11 ग्राम पञ्चायत छ र यहाँनिर हाम्रो मेन कोअर्डिनेटर है जस्तै भरत तामाङ जस्तै मेन कोअर्डिनेटर हाम्रो सामदेन लामाज्यूलाई चाहिँ हामीले मेन कोअर्डिनेटर बनाएको छौँ। र योमा यो टोटल बडी आरआर ब्लकमा टोटल बडीमा हाम्रो कति छ भन्दाखेरि लगभग आज 40जना र हामीले नियुक्ति पत्र बाँडेको छौँ। साथसाथै यो जुन जोरबङ्लो सुकिया ब्लक छ त्यहाँ पनि 16वटा ग्राम पञ्चायत छ। त्यहाँनिर चाहिँ हामीले यो सुकिया ग्राम पञ्चायत जुन क्षेत्र छ त्यो चाहिँ भौगोलिक क्षेत्रमा अलिकति टाढो टाढो भएको कारणले गर्दाखेरि यसलाई म्यानेज गर्नुको लागि चाहिँ यहाँ हामीले 8वटा अथवा 8जना कोअर्डिनेटर्सहरू हामीले मनोनित गरेको छौँ। उहाँहरूलाई आज हामीले नियुक्ति पत्र प्रदान गरिएको छ। र यहाँ जोइन्ट कोअर्डिनेटर्समा तपाईँको जुन सुकिया ब्लक छ त्यहाँनिर मोटामोटी 60जनाको टोली छ है। र उनीहरूको कार्यशैली, अब उनीहरूले कस्तो प्रकारले काम गर्ने, उनीहरूको के के हुन्छ भन्दाखेरि मैले अस्ति पनि बताइसकेको छु। मेन जुन यो ब्लक छ, ब्लकमा चाहिँ तपाईँको बिडिओलाई डिपुटेसनहरू दिने है, हाम्रो गाउँठाउँमा जुन कुराहरूमा त्यो धाँधलीहरू भइरहेको छ, सठिक प्रकारले गभर्मेन्टको स्किम्सहरू चलिरहेको छैन होइन, त्यसलाई तपाईँको चेक एन्ड ब्यालेन्स गर्ने टिम हो यो ब्लक चाहिँ है। उहाँहरूले बिडिओ अनि जुन हाम्रो के अरे तपाईँको ब्लकमा चेयरम्यान हुनुहुन्छ, पञ्चायत सिस्टम छ नि एउटा होइन र, एउटा प्रणाली छ एउटा, त्यो सिस्टमलाई चेक गर्नुको निम्ति चाहिँ उहाँहरू ब्लकमा हुनुहुन्छ। र उहाँहरूले नै अब के गर्नुहुन्छ भन्दाखेरि जिपी कमिटी बनाउनुहुन्छ है। र जिपी कमिटीमा चाहिँ हरेक गाउँको नेतृत्व गर्नेहरू चाहिँ जिपी कमिटीमा आउँछ। र जिपी कमिटीले चाहिँ के गर्छ भन्दाखेरि जुन प्रधान छ है, प्रधान जुन एउटा जिपीमा आएको ग्राम पञ्चायतमा आएको फन्डहरू कस्तो प्रकारले युटिलाइजेसन हुँदैछ, स्किम्सहरू कस्तो प्रकारले युटिलाइजेसन हुन्छ है, त्यो बारेमा अनियमितता चाहिँ नहोस् है, कुनै हेराफेरी नहोस् भनेर चेक एन्ड ब्यालेन्स गर्छ। साथसाथै उनीहरूले यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन उद्देश्य छ, जुन प्रिन्सिपल छ, जुन भिजन छ, त्यो पनि मान्छेलाई बताउने काम गर्छ।